हजुर।
तर चाहिँ क्याक्टस चाहिँ सबै भेराइटीको क्याक्टसहरू पाइन्छ हामी कहाँ। अब यो चाहिँ के अरे विदेशबाट आए पनि हामी बेच्छौँ।
ए क्याटक।
तर यो चाहिँ हाम्रो चाहिँ अब यहाँको चाहिँ स्पेसली प्लान्ट त होइन, यो आयातित प्लान्ट हो।
हजुर सर। सबै विदेशबाट आउने।
बोट हो।
हजुर सर।
काजु चाहिँ निरहेको छ पत्ता।
सर, यो काजुको प्राइस कसो छ बोटको, एउटा बोटको? अरूको सोधेँ।
1500देखि 2500सम्ममा चाहिँ इन्डोर प्लान्टहरू छ।
हजुर, इन्डोर प्लान्टहरू।
यहाँ हाम्रो चाहिँ यहाँ ठुलोदेखि सानो चेरी राख्नु भएको।
ए
अब हाम्रो पोखरामा यसरी चेरी पनि फल्छ, यो चेरी फलेको।
चेरी है सर यो? ए, अनि एउटा प्रश्न सोधिहालेँ, यो बिउ बिजनहरू कहाँबाट आउँछ सर हाम्रो?
यो सबै हाम्रो नर्सरीको बिउहरू चाहिँ टोटली होल्यान्ड, थाइल्यान्ड,
हजुर
अमेरिकाबाट आउँछ।
सर। ए सर, अनि हजुरको यो मार्केट चाहिँ कहाँ छ सर अहिले हाम्रो?
मेरो त मेचीदेखि महाकाली हो, जहाँबाट पनि कस्टमर आउन सक्नुहुन्छ।
ए हजुर। अनि त्यति 18 वर्षभन्दा पहिला चाहिँ यो नर्सरी व्यवसाय पोखरामा कस्तो थियो?
अहिले मेरो 7 रोपनी क्षेत्रफलमा छ।
7 रोपनी क्षेत्रफलमा सञ्चालन छ। अनि हजुरले यो सुरु, अब हजुरहरूको त अब एक दुई ठाउँमा शाखाहरू पनि खोलेको रहेछ होइन, कुनै कुनै ठाउँमा, अनि कुनै कुनै शाखाहरू बन्द पनि भयो नि, त्यो खास के कारणले बन्द भयो? ल, सरको परिचयबाट सुरु गरौँ है सर। हजुरको।
मेरो नाम दया कुमार दुवा, मेरो चाहिँ गोल्डेन नर्सरी पोखरा।
हजुर सर। पोखरा। हजुर सर। अनि सर, यो फार्म सुरु गर्नुभन्दा पहिला हजुरले के व्यवसाय गर्नुहुन्छ?
म पोखराको केटा, नेवारको बच्चा, के गर्ने, व्यापार गर्थेँ।
हजुर।
त्यसपछि मेरो यो सोख हो, सोखलाई पेसामा बदलेको।
ए सकलाई पेसामा गर्नुभयो। कति वर्ष भयो हाल हजुरले सुरु गर्नुभएको?
18 वर्ष भइसक्यो।
18 वर्ष भइसक्यो सर है हजुरले यो सुरु गर्नुभएको। हजुर। अनि त्यति 18 वर्षभन्दा पहिला चाहिँ यो नर्सरी व्यवसाय पोखरामा कस्तो थियो सर अवस्थाहरू?
अब पोखरामा नर्सरी त थियो, व्यवसाय थिएन।
व्यावसायिक रूपमा थिएन?
व्यावसायिक रूपमा पनि थियो, तर व्यवसाय थिएन कि व्यावसायिक रूपमा चाहिँ थियो, व्यवसाय थिएन।
ए हजुर।
त्यतिखेर बल्ल फुलको चाहिँ अलिअलि सोखको चाहिँ सिस्टमको विकास भएको थियो।
ए हजुर।
त्यही भएर म पनि फुलको सोखिन थियो, त्यसै भएर म व्यापारी बनेँ।
ए, त्यसबाटै व्यापारी भन्नुभयो सर। अनि सर, अनि हजुरले यो सुरु, अब हजुरहरूको त अब एक दुई ठाउँमा शाखाहरू पनि खोलेको रहेछ होइन, कुनै कुनै ठाउँमा, अनि कुनै कुनै शाखाहरू बन्द पनि भयो नि, त्यो खास के कारणले बन्द भयो सर त्यो बुझ्नु?
त्यो चाहिँ अब त्यो हाम्रो समस्या होइन, त्यो चाहिँ समस्या हो यो वर्ल्डको समस्या हो। किनभने त्यतिखेर अब लकडाउन भयो, पानी हाल्न जान पाइएन, अनि त्यो कारणले गर्दा बन्द भएको।
हजुर। हजुर। ए हजुर।
वास्तवमा त्यो चाहिँ व्यापारमा लस भएर बन्द होइन कि देशमा कोरोना आएर अब बाटो चाहिँ ब्लक भएको कारणले गर्दा अब हाम्रो फुलमा त डेली पानी हाल्नु पर्यो, त्यो कारणले गर्दा बन्द गरेर एकै ठाउँमा जम्मा गरेको।
ए हजुर। कोरोना। हजुर। पर्यो। ए, एकै ठाउँमा जम्मा गर्नुभएको। सर, अनि यसमा चाहिँ हाम्रो कति क्षेत्र रोपनीमा सञ्चालन छ अहिले चाहिँ यो?
अहिले मेरो 7 रोपनी क्षेत्रफलमा छ
7 रोपनी क्षेत्रफलमा सञ्चालन छ सर। अनि सर, यो हजुरको आफ्नै जग्गा कि लिजमा लिनुभयो?
यो लिजमा।
ए, सबै लिजमा गर्नुभएको हो। हजुर, ठ्याक्क पोखराको नजिकै एकदम हजुरलाई फार्म नजिकै पर्ने ठाउँमा। अनि यहाँ कति जातका बिरुवाहरू पाइन्छ सर हामीसँग?
यो अनगिन्ती छ अहिले चाहिँ के अरे अब कमसेकम अब हामीले भन्नुपर्दा 450 जातका, अनि त्यसका चाहिँ उपजातहरू गऱ्यो भने त अनगिन्ती नै हुन्छ क्या।
अनि हजुर। ए हजुर। जस्तै अब भन्नुपर्दा, नर्मली भन्नुपर्दा यहाँ फुलहरू, फलफुलहरू के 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 बेनाहरू पाइन्छन्?
फुल सबै पाइयो, फलफुल ग्यारेन्टेड सबै पाइन्छ गोल्डेन नर्सरीमा।
हजुर। अनि हजुर।
किनभने बेर्ना भनेको कस्तो हुन्छ भने फुल भन्ने बित्तिकै, फलफुल भन्ने बित्तिकै नर्मल एकदम सस्तो बिउबाट उमारेको पाइन्छ भने त्यो चिज हाइब्रिड एकदम क्वालिटीयुक्त चिज पनि पाइन्छ क्या।
हजुर।
त्यो फरक चाहिँ त्यो हुन्छ।
ए, त्यस्तोमा फरक हुन्छ सर। अनि तरकारीहरूको लागि चाहिँ के त्यस्तो?
तरकारीहरूको बेर्ना पाइँदैन।
ए, पाइँदैन, अहिले गर्नुभएको छैन सर। ए सर, अनि हजुरको यो मार्केट चाहिँ कहाँ छ सर अहिले हाम्रो?
मेरो त मेचीदेखि महाकाली हो, जहाँबाट पनि कस्टमर आउन सक्नुहुन्छ।
ए हजुर।
तपाईँ गोल्डेन नर्सरी भनेर युट्युबमा सर्च गर्ने, लोकेसन सर्च गर्ने नजिक छ भने, होइन भने युट्युबमा फोन नम्बर सर्च गर्ने, पाइन्छ पाइन्न भन्ने, अनि त्यहाँबाट चाहिँ के अरे अनलाइन टु पैसा आउँछ, डेलिभरी चाहिँ यहाँबाट हामी डेलिभरी भन्नाले यहाँबाट पठाइदिने होइन, डेलिभरी भन्नाले भाडा उहाँहरूले तिरे पनि यहाँबाट पठाइदिने काम गरिन्छ, सामान पुग्छ।
हजुर। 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 ए हजुर, डेलिभरीको सुविधा पनि छ। हजुर। हुन्छ। तपाईँहरूलाई अब केही अर्डर गर्नु छ भने हामी यहाँसँग सब सम्पर्क गर्न सक्नुहुन्छ, हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ उहाँहरूको नम्बर। अनि सर, हजुरले सञ्चालन चाहिँ गर्नुभयो, जस्तै अब यो सञ्चालन गर्न कोही अब चाहनुहुने व्यक्तिहरूले चाहिँ कसरी गर्न सकिन्छ भन्नुहुन्छ उहाँहरूलाई?
सबैभन्दा पहिला त मानिसमा जाँगर हुनुपर्छ पेसा गर्न, किनभने त्यही माथि जिउँदो चिज पाल्ने हो यो के अरे फुल फलफुलको बोटहरू भनेको जिउँदो, जसको नाम नर्सरी होइन, जिउँदो चिज पाल्ने हुनाले जाँगर चाहिन्छ।
जाँगर। हजुर। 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 हजुर।
जाँगर भयो भने कुनै पनि काम गर्न सकिन्छ र सक्सेस हुन्छ।
असम्भव भन्ने कुरो केही छैन भनौँ।
अब असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने मेहनत गर्नु पऱ्यो, मेहनत गरे असम्भव भन्ने केही पनि हुँदैन भन्ने मलाई लाग्छ।
हजुर सर। हजुर, हो त्यसो भए। अब जस्तै अब यो एउटा कुरा व्यावसायिक रूपमा अब जस्तै कोही कोहीले त नबुझेको हुन्छ, अब इच्छुक हुनुहुन्छ भने अब कसरी गर्न सकिन्छ, बिउ बिजनहरू यहीँ त गर्न सकिन्छ, कहाँबाट ल्याएर गर्न सकिन्छ, त्यो बारेमा नि यसो।
होइन, कसैलाई पोखरेलीलाई व्यवसाय अब नर्सरी व्यवसाय गर्न मन छ भने हामीबाट आउनुहोस्, तपाईँलाई सिप विकास तालिमदेखि लिएर अब सरकारी कोटाबाट तालिमहरू आउँछ, त्यसमा पनि हामी इन्भल्भ गराउँछौँ।
हजुर।
फ्लोरिकल्चर एसोसिएसनले तालिम दिन्छ, त्यसमा पनि इन्भल्भ गराउँछौँ र तपाईँलाई पोख्त व्यवसाय बनाएर व्यवसाय गर्न सक्ने क्षमता चाहिँ हामी प्रदान गरिदिन्छौँ।
हजुर। ए त्यस्तो प्रदान गरिदिनुहुन्छ हजुरहरूले है? यहीँबाट अझ तपाईँहरूले तालिम प्रोभाइड पनि गरिदिनु?
यहाँबाट भन्दा नि फ्लोरिकल्चर एसोसिएसन नेपाल छ, त्यसमा चाहिँ म चाहिँ पूर्व अध्यक्ष पनि हो होइन, कास्की जिल्लाको।
हजुर। हजुर। ए
त्यो भएर त्यहाँ पनि एउटा तालिम हुन्छ, नभए नगरपालिकामा तालिम हुन्छ, कृषिमा तालिम हुन्छ, सबै सङ्घ संस्था अथवा सरकारी उसमा तालिम लिएर अनि त्यसपछि आफूले चाहिँ जमिन खोजेर लगानी गरेर गऱ्यो भने जो गर्दाखेरि यो गर्नुहोस् यो गर्नुहोस् भन्ने आइडिया दिएर हामी सक्सेस हुने बाटो चाहिँ दिन सक्छौँ।
हजुर। हजुर। अनि सर यो व्यावसायिक गर्दाखेरि जस्तै यस्तो ठाउँमा गर्नुपर्छ, जस्तै मार्केटको बिचमा गर्नुपर्छ भन्ने छ कि गाउँघरमा गर्न सुरु गर्न सकिन्छ?
होइन, यो कुनै पनि ठाउँमा गर्न सकिन्छ।
हजुर।
जस्तो तपाईँको चाहिँ मार्केटमा गऱ्यो भने तुरुन्त त्यहाँ तुरुन्त चाहिँ रिटेल व्यवसाय हुन्छ, त्यो सजिलो भयो भने।
हजुर।
अलिकति बाहिर गर्दा के भने होलसेल गर्नु पर्यो अथवा अलिकति स्केल गरेर मेहनत गर्नु पर्यो। अब अलिकति साइडमा गऱ्यो भने नर्सरी व्यवसायलाई बेच्ने स्टाइलले गर्नु पर्यो। त्यो चाहिँ ठाउँ अनुसारको परिवर्तित गरेर गर्नु जान्नु पर्यो।
ए ठाउँ अनुसार गर्नु सक्नु पऱ्यो। अनि सर अब व्यवसाय गर्दा अब यसको हाम्रो सरकारहरूले केही हेल्प गर्छ कि गर्दैन यसलाई चाहिँ अब सर?
होइन, व्यवसायलाई त कसैलाई हेल्प गर्ने होइन, तालिम ट्रेनिङ दिन्छ भनेपछि त्यो त हेल्प भइहाल्यो हो।
हजुर। होइन।
कसैलाई लगेर हात समातेर पैसा दिने कुरो भएन हो।
अब होइन।
सरकारले दिएको चाहिँ तालिम अनुसार आफूले चाहिँ समय समयमा तालिम आउँछ, एग्रिकल्चरको तालिमहरू आउँछ, त्यसमा समावेश भएर सिकेर गर्ने हो, सरकारले हेल्प गर्छ।
हजुर।
अनि तर हाम्रो यहाँ चाहिँ के चाहिएछ भने झोलामा बोकेर कागज लिएर गयो अनि पैसो हेल्प चाहियो, अनि त्यस्ता हेल्प चाहिँ हुँदैन, सरकारले नि गर्न सक्दैन। तर हेल्प चाहिँ कुनै न कुनै कुनाबाट सरकारबाट हुन्छ।
ए कुनै कुराबाट हुन्छ सर। जस्तै अब अनुदानको कुराहरू नै आउँछ नि त, अब टनेल नै बनाउनु, अब यो प्लास्टिकको अनुदानको कुरा आयो।
त्यो सरकारले सबै दिइराखेको छ, नदिएको छैन, तर युटिलाइज सही ठाउँमा हुने, आफूले सही प्रयोग गर्ने, सरकारले सही ठाउँमा प्रयोग गरेको अनुगमन गर्ने हुनुपर्छ।
हजुर। हजुर।
तर चाहिँ सरकारले एग्रिकल्चरलाई दिइराखेको छ, तर दिएको चाहिँ त्यही हो, के अरे कौसीमा के अरे कौसीमा खेती गर्छु भन्नेलाई टोनेला दिने, त्यो चाहिँ राम्रो होइन।
हजुर। हजुर।
तर दिएको चिज पनि राम्रो ठाउँ सदुपयोग हुनुपर्छ।
सदुपयोग।
चाहिँ दिइराखेको छ, सदुपयोग राम्रो भयो कि भएन भन्ने मात्रै कुरा हो।
हजुर। अनि आफूले खोज तलास पनि नभएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, खोजतलास गर्नु नगर्नु भन्दा नि अब त्यो कुरा के के कुराहरू तलमाथि हुन्छ, तर जो सरकारले गरिराखेको छ अब त्यो कस्तो हुन्छ भने आफूले पनि आफूसँग इन्ट्रेस्ट भएपछि त्यो खोज्नु पर्यो।
ए त्यो चाहिँ पऱ्यो सर है। अनि सरको अब फार्म, अब यत्रो फार्म छ, एकचोटि फार्म भिजिट गरौँ।
पेरिनल फुल सदाबहार, यो यहाँ बोको टोनेलामा प्रायः जस्तो सदाबहार फुलहरू रहन्छ होइन।
हजुर। हजुर। हजुर।
यो चाहिँ स्पेसली अब घर सजाउन, बगैँचा सजाउन यस्ता फुलहरू चाहिँ पेरिनल सधैँ हुने बोटहरू चाहिँ यहाँ उपलब्ध छ यो टोनेलमा।
हजुर। ए हजुर हजुर सर, यस्तो छ है यहाँ चाहिँ अब।
यसरी चाहिँ अब चाहिँ यो जातको बेर्नाहरू उपलब्ध हुन्छ।
हजुर सर, अनि एउटा प्रश्न सोधिहालेँ, यो बिउ बिजनहरू कहाँबाट आउँछ सर हामी?
यो सबै हाम्रो नर्सरीको बिउहरू चाहिँ टोटली होल्यान्ड, थाइल्यान्ड,
हजुर।
अमेरिकाबाट आउँछ, इन्डियाबाट आउँदैन।
इन्डियाबाट नि अलिअलि? इन्डियाबाट आउँदैन बेन आउँछ इन्डियाबाट चाहिँ।
बिउ आउँदैन, बेर्ना आउँछ बरु।
ए लिएर आउनुहुन्छ।
इन्डियाबाट
यो चाहिँ कलबी हो सर सायद?
सबै कलम
ए सबै कलबी हो। कलबी यहाँ नेपालमा सम्भव छ कि छैन सर? छ है सर। यहाँ चाहिँ बोटमा खुर्सानीहरू पनि फलेर चाहिँ।
घाम खान पऱ्यो नि। यो टोटली यो हाउसमा चाहिँ इन्डोर प्लान्टहरू छ।
ए हजुर। हजुर, इन्डोर प्लान्टहरू।
यहाँ हाम्रो चाहिँ यहाँ ठुलोदेखि सानो इन्डोर प्लान्टहरू चाहिँ राख्ने ठाउँ हो यो।
हजुर।
यो माथि प्लास्टिकको छानो भयो भने भित्र नेट लगाएर इन्डोर गरेका छौँ हामीले।
हजुर।
यहाँ टोटली इन्डोर प्लान्टहरू छ, यतातिरको सबै इन्डोर।
ए सबै इन्डोर है। हजुर। यहाँ चाहिँ तपाईँले इन्डोरमा कसै इच्छुक हुनुहुन्छ भने लगाउनु हजुरहरूले सम्पर्क गर्न सक्नु।
अब जस्तो पाम ट्रीदेखि लिएर सबै इन्डोरमा हुने प्लान्टहरू सबै यहाँ छ,
ए हजुर सर, हजुर। ए
कलेक्सन गरिन्छ होइन।
हजुर।
नर्मल खुर्सानी त बजारमा पाइहाल्छ, कृषि के अरे एग्रिकल्चर फार्महरूमा पाइहाल्छ होइन।
हजुर। हजुर। ओहो।
तर हामी चाहिँ स्पेसल भेराइटीको खुर्सानीहरू चाहिँ आयातित खुर्सानीहरू कलेक्सन गर्छौँ।
ए हजुर सर, फुलहरू पनि फुलेको रहेछ है। यो उसको आँपको कलबी चाहिँ यहीँ उत्पादन गर्नुभयो र?
यो होइन होइन, उत्पादन केही पनि हुने होइन। यो इन्डियन आँप हो, अब भन्ने बेला गफ गरे जस्तो हुन्छ होइन।
ए इन्डियन हो, इन्डियनबाट।
इन्डियन आँप, इन्डियन लिची, अब तिम्रो आँपहरू के अरे आँपहरू चाहिँ थुप्रै जातिको आउँछ, मियाजाकी, परबल, काटिमोन, ब्ल्याक स्टोनदेखि लिएर सबै जातको आँपहरू पाउनुहुन्छ होइन हाम्रोमा।
हजुर। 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 हजुर।
त्यो चाहिँ विदेशी भेराइटीको आँपहरू हो।
हजुर।
अब यसरी चाहिँ हामी अब तपाईँको चाहिँ तपाईँलाई देखाउनु पर्दा सर अब फलेको एक दुई बोट पनि देखाइदिन्छु होइन।
हजुर।
अब जस्तो यहाँ चेरी फलेको छ, चेरी रातो पनि फल्छ।
ए अँ
अब हाम्रो पोखरामा यसरी चेरी पनि फल्छ, यो चेरी फलेको।
चेरी है सर यो? ए चेरी।
चेरी भनेर चेरी चाहिँ अब यहाँ चेरी भन्ने बित्तिकै धेरै उस लाग्छ होइन।
हजुर।
जस्तो यहाँ हामी कहाँ दुईवटा चेरी फलेको छ, यो रेड चेरी फलेछ।
हजुर सर।
अनि त्यसपछि अब जस्तो यो स्ट्रबेरी अम्बा, यो पर्पल बनाना, के अरे म्याङ्गो, पर्पल म्याङ्गो होइन।
स्ट्रबेरी अम्बा। ए म्याङ्गो म्याङ्गो। हजुर सर।
यसरी विविध जातकाहरू फल्छन्।
हजुर सर।
अनि त्यसपछि अब यतातिर चाहिँ नर्मल सबै ओपन फुलहरू चाहिँ यता राख्छौँ हामी होइन।
हजुर।
अनि फलफुलको बेर्ना यता छ।
ए हुन्छ सर।
यहाँ चाहिँ सबै हाइब्रिड जातका फलफुलहरू, ब्रान्डेड बेर्नाहरू, जस्तो अब लोचिलिम स्याउ, हाइचिलिम स्याउ, ग्राफ्टेड ओखर, ग्राफ्टेड एभोकाडो, आँप, लिची, कागती, सुन्तला, मुन्तला, भोगटे, जुनार होइन।
हजुर। हजुर। सर सबै फलफुलहरू पाइने भयो है सर?
फलफुलको चाहिँ हाम्रो नजरले भेटेको जात जति सबै पाइन्छ यहाँ चाहिँ।
हजुर। हजुर।
किनभने अब ठुलोदेखि सानो साइजका बोटहरू, अनि यो धुपी, यी सबै चिजहरू।
ए सबै थोक रहेछ यहाँ चाहिँ। हजुर। हजुर।
अब जस्तो हामी ब्रान्डेड बेर्ना कसरी ल्याउँछौँ भने कुन फर्मले कुन बेर्ना राम्रो उत्पादन गर्छ त्यसरी हेरेर ल्याउँछ।
हजुर।
त्यो भएर चाहिँ हामी चाहिँ सकेसम्म राम्रो बेर्ना दिन्छौँ भनेर भन्न सक्छौँ।
ए हजुर। हजुर। यो गोल्डन किवी भन्ने रहेछ है।
गोल्डन किवी, यो स्ट्रबेरी अम्बा, यसरी सबै।
ए स्ट्रबेरी अम्बा।
अब जस्तो यो ग्राफ्टेड ओखर होइन, अनि अब यो के अरे इटालियन स्याउ होइन, अब यो के अरे खुर्पाने होइन, यसरी सबै कुरा चाहिँ अब यो के अरे टिमुर, अब दालचिनी, अनि काजुदेखि
सरहरूले नाम पनि छुट्याएर राखिदिनु भएको छ। हजुर। इटालियन स्याउ, ए इटालियन स्याउहरू पनि फल्छ है। खुर्पानी हजुर। अरू पोखरा खुर्पानी। ए टिमुर नि पाउँछ सर है? हजुर। हजुर।
लिएर अब रम्बुतान, या रम्बुतानको बोट यो हो होइन, यो रम्बुतान, अनि यो काजुको बोट हो।
हजुर। हजुर। हजुर सर।
काजु चाहिँ यहाँनिर छ पत्ता।
सर यो काजुको प्राइस कसो छ बोटको, एउटा बोटको? अरूको सोधेँ।
1500देखि 2500सम्म छ काजुको चाहिँ।
1500देखि 2500। अनि यो कस्तो ठाउँमा लाउन सकिन्छ?
यस्तो यो चाहिँ वास्तवमा गर्मी ठाउँमा हुने हो।
हजुर।
हामीले चाहिँ कस्तो भने यस्ता स्पेसल चिजहरू चाहिँ हुन्छ हुँदैन भन्नुभन्दा पनि प्र्याक्टिसको लागि चाहिँ हामीले लिएर आउँछौँ।
हजुर।
अब काजु अहिले फल खेलेको थियो, त्यसरी फलफुलका बोटहरू चाहिँ प्रायः जस्तो चाहिँ हाम्रोमा चाहिँ फल खेलेर फुलाएको छौँ हामी, नफुलेको नफलेको अहिलेसम्म नफलाकोलाई फलाएको छैनौँ भन्छौँ होइन।
ए ए हजुर। हजुर हजुर।
प्रायः जस्तो फलेकै हुन्छ, फल्छ।
ए फलेकै हुन्छ है सर? अब कोही इच्छुक व्यक्तिहरूले लगाउन चाहनुहुन्छ नि त, त्यही भएर अनि कस्तो ठाउँमा फल्छ भन्ने कुरा नि। ए
अब अहिले चाहिँ बुद्ध चित्तको माग बढी छ, बुद्ध चित्तको बेर्ना सकिसक्यो, यस्तै हो क्या, अब समय अनुकूलको कुरा हो।
हजुर। यहाँ उसहरू यो सुन्तला होइन कागती हो क्या?
सुन्तला, कागती, मुन्तला, भोगटे, जुना सबै पाउनुहुन्छ तपाईँले।
ए
सिट्रस भेराइटीदेखि लिएर फ्रुट चाहिँ सबै पाउनुहुन्छ, स्पेसल ब्रान्डेडै पाउनुहुन्छ, प्रायः जस्तो ग्राफिक पाउनुहुन्छ।
हजुर। हजुर हजुर। ए हजुरको फार्म त ठुलो छ है यो नर्सरी।
जस्तो यो G9 केरा हो,
ए G9 केरा हो नि यो?
केरा चाहिँ यो G9 भनेको अब सबैभन्दा राम्रो व्यावसायिक खेती गर्न मिल्ने केरा हो।
ए व्यावसायिक रूपमा गर्न सकियो सर? कस्तो सानो बोट भएर फल्ने हो कि सर ठुलै हुन्छ?
होइन, बोट ठुलै हुन्छ,
ए ठुलै हुन्छ। ए धेरै उत्पादन दिने हो?
उत्पादन धेरै दिन्छ कि त्यसले।
ए हजुर सर।
चाहिँ मेहनत गर्नु पऱ्यो नि त, दाम राम्रो बढ्छ नि त।
यसरी उसो हजुर सर। अनि हामी यसरी नै सिफ्ट गरिदिन्छौँ यो चाहिँ, यो भन्नाले अब लगाउन चाहनेहरूलाई ए यसरी गोलो बनाएर पठाइन्छ रहेछ।
यत्तिकै सिँगै सिँगै पठाइन्छ हामी। त्यो होइन, त्यो अब कस्तो माग आउँछ, कस्तो उसलाई चाहना छ, त्यो अनुसारको चाहिँ बनाउने हो।
यो स्न्याक के भन्छ नि सर यो?
यो पिसलिली,
ए पिसेली। हजुर सर।
स्न्याक प्लान्ट सबै प्लान्टको नाम भनेर आउनुभयो भने चाहिँ गोल्डन नर्सरी त्यो ठाउँ हो।
हजुर। ए जस सबै कुरा छ यहाँ हाम्रोमा।
अब बोन्साई छ, या यस्तो यिनीहरू बोन्साई हुन्, यो जात जातको चाहिँ हुन्छ।
हजुर। अनि यो उस चाहिँ खास के को लागि बनाउनु भएको छ?
यो पानीको स्टक हो।
पानीको स्टक हो? माछा नि छ क्या सर?
अनि त्यो त अब पानीको स्टक भएको ठाउँमा अब रङ्गिन माछाहरू हेर्न पनि भयो, त्यो कारणले गर्दा राम्रै छ माछा चाहिँ।
ए सो कुन लागि? हजुर हजुर। ए ठुल्ठुलो माछाहरू पनि छ सानो सानो। ए
निस्किहाल्यो भने तिम्रो भिडियो नै प्लस हुन्छ।
कुखुराले खास त असर गर्छ कि गर्दैन सर भन्ने कुरो?
कुखुरा त छोड्दै छोडिँदैन, खराब
ए ए ए हुन त फेरि छोड्ने कुरा होइन। अनि सर हजुरहरूले त उस पनि गर्नुभएको रहेछ है, यहीँ उत्पादन गर्नुहुँदो रहेछ यो उसहरू। यसको बारेमा नि भनिदिनु, यो गमलाहरूको बारेमा।
के ए सबै बेच्ने हो। जस्तो नेपाली गमला, इन्डियन गमला, चाइनिज गमला, माटोको गमला, सेरामिक्स गमला, प्लास्टिक गमला सबै पाइन्छ हामी कहाँ।
ओहो हो। हजुर। ए यो गमलाहरू हजुरले यहाँ उत्पादन गर्नु चाहिँ ल्याउनुहुन्छ?
यो उत्पादन भनेको यहाँ केही पनि हुँदैन, सब इन्डियन भइहाल्यो, चाइनिज चाइनिज भयो, नेपाली भक्तपुरका त्यो छिमीको भयो, त्यसरी उत्पादन हुन्छ।
ए ए हजुर। ए उहाँबाट ल्याएर हजुरले प्रोभाइड गर्नुहुन्छ। अनि यहाँ मलहरू पनि रहेछ है।
मलहरू अर्ग्यानिक मल सबै कुरा पाइन्छ, बोन मिल, पिना, जैविक मलदेखि लिएर सबै मलहरू पाइन्छ।
ए हजुर हजुर। हजुर। यस हजुरहरूले यहाँ चाहिने चिजहरू, तपाईँले लगाउने चिजहरू सबै कुरो।
नर्सरीलाई चाहिने चिज अथवा घरमा सजाउन फुल सम्बन्धी सजाउनु पर्ने चिज सबै पाइन्छ।
हजुर सर।
हजुर।
तर चाहिँ क्याक्टस चाहिँ सबै भेराइटीको क्याक्टसहरू पाइन्छ हामी कहाँ। अब यो चाहिँ के अरे विदेशबाट आए पनि हामी बेच्छौँ।
ए क्याटक।
तर यो चाहिँ हाम्रो चाहिँ अब यहाँको चाहिँ स्पेसली प्लान्ट त होइन, यो आयातित प्लान्ट हो।
हजुर सर। सबै विदेशबाट आउने सर पऱ्यो सर।
अब बिक्री त गर्नु पऱ्यो, त्यो फरक त्यति मात्रै हो।
हजुर।
त्यति प्लान्टहरू चाहिँ यो अब बहुमूल्य प्लानमा पर्छ जस क्याक्टस।
हजुर सर, एउटा बोटको कति पर्छ होला सर यसको?
यो हामीसँग 750, 750देखि हामीसँग चाहिँ 5500, 6000सम्मको छ।
सर यो ठुलो हुन्छ कि यत्तिकै सजाउन आइन्छ?
ठुलो चाहिँ ठुलो हुन्छ, ठुलो भयो भने मूल्य पनि ठुलो।